नमस्कार, यो रतुवा नदीको किनार हो र रतुवा नदीको किनारमा अहिले छट पर्वको अवसरमा यसका व्रतालुहरूले चाहिँ उदाउँदो सूर्यलाई अर्घ दिनका लागि एकदम तयारी अवस्थामा हुनुहुन्छ र सूर्य उदाइरहेको बेलामा अहिले अर्घ दिने काम पनि भइरहेको छ। मसँग यति बेला केही व्रतालुहरू हुनुहुन्छ। उहाँहरूले कठोर व्रत बसेर करिब 30 घन्टा चाहिँ निर्जल व्रत बस्नुभएको छ र अब यहाँ पानी चढाइसकेपछि वा सूर्यलाई अर्घ दिइसकेपछि मात्रै उहाँहरूले पानी सेवन गर्नुहुनेछ। म केही व्रतालुहरूसँग कुराकानी गर्दैछु। हजुरको परिचय?
अनिता शाह।
कति वर्ष भयो तपाईँले यसरी व्रत बस्नुभएको?
म भर्खर 2 वर्ष गरेको, मेरो छोरोको मान्यता थियो, त्यही भएर मैले 2 वर्ष भयो मैले गरेको। 2 वर्षमा यही अहिलेसम्म आज भर्खर 2 वर्ष हुँदैछ।
योभन्दा अगाडि आमाहरूले गरेको देख्नुभयो?
आमाहरू गर्नुहुन्थ्यो, अनि त्यो आमाहरू गरेपछि आएँ, बिहे गरेर आएपछि सासूहरूले गर्नुहुन्छ, अनि देवानी जेठानीहरूले गर्नुहुन्छ, त्यसपछि म गरेँ।
यो छठमा यसरी कठोर व्रत बस्दाखेरि के प्राप्त हुन्छ भन्ने आफूलाई विश्वास लाग्छ?
आफूले मागेको सबै थोक इच्छा पुरा हुन्छ, आफूले जे माग्यो त्यही पुरा हुन्छ।
त्यस्तो छ। अहिलेसम्म तपाईँ वा तपाईँको परिवारले त्यस्तो केही महसुस गर्नुभएको छ?
गर्नुभएको छ नि, सबै थोक पुरा भएर नि त हामी व्रत बसेको, निर्जला व्रत बसेर। पहिलो दिनमा नुहाइ खाइ हुन्छ, कदुवा लौका भात हुन्छ, अनि अर्को दिन खर्ना हुन्छ, त्यसपछि सजिया अर्घ हुन्छ, अनि अर्को चौथो दिन भोरिया अर्घ हुन्छ।
तपाईँ आफैलाई अहिले कस्तो महसुस भइरहेको छ?
धेरै महसुस खुसी लाग्छ, धेरै खुसी लाग्छ। आफूले पाएको गरेको, परिश्रम गरेको, दुःख गरेको सबै थोक पायौँ, खुसी लाग्यो। आफूले चिताएको कुरा सबै थोक पुग्यो।
हस्, धन्यवाद छ तपाईँ।
हस्।
हामी विभिन्न व्रतालुहरूसँग संवाद गरिरहेका छौँ। उहाँहरूको व्रत, कठोर व्रत बस्नुहुन्छ, झन्डै 30 घन्टाभन्दा लामो उहाँहरू निर्जल व्रत बस्नुहुन्छ र उहाँहरूले अहिलेसम्म यसरी निर्जल व्रत, यो व्रतहरूमध्ये निकै कठोर व्रत भनिन्छ यो छट पर्वको व्रत, र उहाँहरूले के प्राप्त गरिरहनु भएको छ, यसबाट कस्तो खालको सन्तुष्टि प्राप्त हुन्छ, आत्मिक सन्तुष्टि भन्ने विषयमा जो वर्षौँदेखि व्रत बसिरहनु भएको छ, म उहाँहरूसँग पनि कुराकानी गर्दैछु। हजुरको नाम के हो?
मेरो नाम कविता शर्मा।
हजुरले कति वर्ष भयो यसरी व्रत बस्नुभएको?
2 वर्ष भयो।
2 वर्ष भयो।
हजुर।
योभन्दा अगाडि अरू कसले व्रत बसेको देख्नु भएको थियो?
जेठानी गर्दै थियो, जेठानी।
अनि यो व्रत बस्ने विधि के छ यसको?
थाहा छैन।
तपाईँ आफैले के के विधि पुरा गर्नुभयो?
त्यही जेठानीलाई हेरेर गर्छु।
ए, फलो गर्नुहुन्छ?
हजुर।
किन व्रत बस्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब विधि विधान भइसक्यो, आमाहरू गर्दै थियो, त्यही भएर।
के होस् भन्ने चाहनुहुन्छ तपाईँ? छठी मातासँग के माग्नुहुन्छ?
अब अहिले के मागेको छैन, माग्नुपर्छ।
हामी दमकको रतुवा किनारमा छौँ र यहाँ आउनुभएका श्रद्धालु भक्तजन अनि व्रतालुहरूसँग हामी कुराकानी गरिरहेका छौँ छट पर्वको महत्त्व र विशेषताको बारेमा। आज उदाउँदो सूर्यलाई अर्घ दिएर विधिवत रूपमा यो वर्षको छट समापन गरिँदैछ र मसँग डाक्टर सूर्यनारायण शाह हुनुहुन्छ। म उहाँसँग कुराकानी गर्दैछु। डाक्टर साहब, यो छट पर्वमा जति पनि यहाँ व्रतालुहरू देखियो, लगभग महिलाहरूले चाहिँ यहाँ व्रत बसेको अनि पानी चढाउनका लागि तयारी देखिएको देखिन्छ। सँगसँगै यही बाहुल्यतामा पुरुषहरूले चाहिँ व्रत किन अलिक कम बस्नुभएको देखिएको हो?
नमस्कार, जय छठी मैया। यो महिलाहरूकै पर्व भनेर चिनिने जस्तो छ यो। र यो चाहिँ पर्व एकदमै श्रद्धाको पर्व हो। यो चाहिँ नि एउटा कमिटमेन्टको पर्व हो। यो चाहिँ नि भाइचारा मित्रताको पर्व हो। र यसमा चाहिँ नि धेरै त्याग तपस्याहरूको कुराहरू पनि आउँछन्। जस्तो चाहिँ नि यो 4 दिने पर्व हो। पहिलो दिनमा चाहिँ नि यो नहाय खाए भन्छ, दोस्रो दिनमा चाहिँ नि गएर यो खर्ना भनेर भन्छन्, तेस्रो दिनमा बेलुकातिर चाहिँ नि त्यो सूर्य अस्ताउँदोको चाहिँ नि अर्घ दिन्छ र अहिले समापनको कार्यक्रम चौथो दिनमा चाहिँ नि यो बिहानको जुन उदाउँदो सूर्यको अर्घ दिएर चाहिँ नि गर्नेछन्। र अहिले कुनै कुनै घरमा पुरुषहरूले पनि यो पर्वमा बास बसेको देखिएको छ। जस्तै हाम्रै अब दमककै एउटा विक्रम शाहजी हुनुहुन्छ, उहाँ चाहिँ नि विगत 3-4 वर्षदेखि चाहिँ नि व्रतमा बसिराख्नु भएको छ र उहाँले चाहिँ नि यो अहिले आजको दिनमा पनि आज पनि बस्नु भएको छ र बिस्तारै बिस्तारै पुरुष र महिलाहरू पनि समान रूपमा सहभागी हुने सम्भावनाहरू देखिँदै गएको छ।
भनेको महिलाहरू जति कठोर, जति उहाँहरू सहनशीलताको क्षमता हुन्छ त्यो अलि पुरुषमा कम भएका कारणले व्रतका सबै विधि चाहिँ महिलाहरूले पुरा गर्न सक्छन्। अलि चोखो नितोहरू महिला हुन सक्छन् पुरुषभन्दा, बाहिर फेर अलिक कम हिँडडुल गर्ने भएका कारणले पनि हो कि?
हजुर हजुर, त्यस्तै त्यस्तै छ। के छ भन्दाखेरि हामी अहिले पनि पुरुषहरूको बाह्य कामहरूमा पनि चाहिने समय बिताउनु पर्ने हुन्छ, बाहिरतिरको पनि कुराहरू हेर्नुपर्ने हुन्छन् र खास गरिकन महिलाहरूमा जुन समर्पण त्याग देखिन्छ त्यो चाहिँ पुरुषहरूमा अहिले पनि कमै देखिएको छ।
दमकको यो समग्र छट तपाईँलाई हेरिरहँदाखेरि कस्तो लाग्यो? यहाँको व्यवस्थापन, यहाँको उपस्थिति कस्तो लाग्छ?
एकदमै राम्रो छ। करिब करिब 600 भन्दा बढी चाहिने सङ्ख्यामा व्रतालुहरू यहाँनिर चाहिँ बस्नु भएको छ। र मलाई के भन्न मन लागेको छ भन्दाखेरि यदि चाहिँ यो 600 जना एकै ठाउँमा चाहिँ लामबद्ध तरिकाले बस्न पाएको भए एकदमै राम्रो हुन्थ्यो। अब यसको लागि चाहिँ म स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारहरूलाई अनुरोध गर्न चाहन्छु, घाटहरू व्यवस्थापन एकै ठाउँमा गरिदियो भन्दाखेरि राम्रो हुन्थ्यो होला।
त्यो सम्भव छ?
सम्भव छ, सम्भव छ।
कसरी?
त्यो घाँसहरू भएको ठाउँमा घाटै घाट चाहिँ पुरै लामबद्ध तरिकाले बनाइदियो भने हुन्छ।
तर यहाँ त समुदाय समुदाय बीच नै फुट देखिएको छ, सामुदायिक एकता छैन। एकातिर मैथिली समाज, अर्कोतिर कलवा समाज, अर्कोतिर छट आयोजना समिति लगायतले आफू आफू समूहगत बनाएर घाट निर्माण गर्ने गरेको देखियो नि त। तपाईँले भनेको जस्तो त सबभन्दा पहिले त सामूहिक एकता चाहियो, सामुदायिक एकता चाहियो, अनि नै त्यसपछि राज्य अग्रसर हुने भयो।
होइन, यो चाहिँ नि सद्भावकै पर्व हो, एकताकै पर्व हो। एकै ठाउँमा गऱ्यो भन्दाखेरि आफै एकै ठाउँमा आउँछन् र एकै ठाउँमा सबैजना मिल्छन्। अहिले चाहिँ नि आफूलाई पाएक परेको एरिया कहाँनिर नजिक छ त्यो हिसाबमा हुन गएका कुरा, बसोबास पनि त्यही हिसाबमा भइराखेका छन्। समुदाय समुदायहरूको बासहरू एक ठाउँमा भइराखेको हुनाले त्यो देखिन गएको। खासमा यो सद्भावको पर्व हो र एकै ठाउँमा गर्न पायो भन्दाखेरि मतभेद हुने सम्भावनाहरू कमै न्यून भएर जान्छ।
धन्यवाद।
हस्, धन्यवाद।
दमकको रतुवा नदीमा अहिले एकदमै चहल पहल भइरहेको तपाईँले देखिरहनु भएको छ। यहाँ यो छट पर्वका श्रद्धालु भक्तजनहरू अनि व्रतालुहरू अहिले उदाउँदो सूर्यलाई अर्घ दिनका लागि एकदम तयारी अवस्थामा हुनुहुन्छ। कोही दिइरहनु भएको छ, किनभने सूर्य अहिले उदाइसक्नु पनि भएको छ। त्यस कारणले गर्दाखेरि पनि यो सूर्य देवतालाई जल अर्पण गर्ने, जल चढाउने महत्त्वपूर्ण पर्व भएकोले र आज छट पर्वको अन्तिम दिन उदाउँदो सूर्यलाई अर्घ दिने दिन भएको कारणले गर्दाखेरि पनि आजको यो बिहानीमा यसका श्रद्धालुहरू, भक्तजनहरू र आगन्तुकहरू दमकको रतुवा नदीको यो जहाँ छट पर्व लागिरहेको छ, मनाइरहेको छ, यहाँ उल्लेख्य मात्रामा भिड देख्न सकिरहेको छ। र म यही सन्दर्भमा यहाँ व्रत बस्नुभएका व्रतालुहरूसँग कुराकानी गरिरहेको छु। यस पर्व मान्नेहरूसँग म कुराकानी गरिरहेको छु। मसँग हुनुहुन्छ विष्णु शाह, म उहाँसँग कुराकानी गर्दैछु। स्वागत छ तपाईँलाई।
धन्यवाद।
यो छट पर्वको बारेमा तपाईँ आफूले कहिलेदेखि बुझ्नुभयो र के के जान्नुभयो?
मैले त बच्चैदेखि देखिआएको हो। अब मेरो आमाले गर्नुहुन्थ्यो, आमाको पनि आमाले गर्नुहुन्थ्यो हो। यो वर्षौँदेखि पुरानो रीतिरिवाज हो। अब 25औँ वर्षदेखि अब जान्दै बुझ्दै आएको धर्मावलम्बीमा 25औँ वर्ष भए अरे। राम सीताको वनवासदेखि नै यो कथा सुरु भएको हो। त्यसले गर्दा हामीले अहिले हाम्रो जुगमा सबैले मानि नै राखेका छौँ यो छट पर्व।
यो दमकमा मनाइरहेको छट पर्व तपाईँ आफूलाई कस्तो लागिरहेको छ? यहाँको व्यवस्थापन, यहाँको अन्य कुराको सजावट, घाटको संयोजन
यो कस्तो हुन्छ नि, यो प्राकृतिकले दिएको then हो। यसलाई धेरै बनावटी पनि गर्नु पर्दैन हो। एउटा विधि विधानको लागि टेन्ट मात्रै लगाएको, तर यसलाई सजाउन र राम्रो गर्नको लागि कोलाको थम्बा भए हो र आफूले मेहनत गरेर बनाएको घाटहरू माटोहरू लगाएर बनाएको कुराहरू हुन्छन् यसमा। अरू यसमा बनावटी केही पनि हुँदैन, प्राकृतिकले दिएको देनै हुन्छ प्रायः जसो।
हेर्दाखेरि अहिले यहाँ राम्रै छ होइन?
धेरै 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 राम्रो, अति वर्षौँ वर्षै अझ राम्रोमा राम्रो भइ नै राखेको छ। पहिला अब जस्तो मैथिली समाजहरूले मात्रै मान्थे, अहिले लगायत हिन्दू समुदाय, पहाडी समुदायले सबैले मान्न थालेका छन्। यो छट पर्वको मर्म बुझे, यो विषयमा धेरै राम्रो हुँदो रहेछ भन्ने कुराहरू सबैले थाहा पाए र अहिलेसम्म जति छट पर्व गरेका छन् प्रत्येकको घरमा सुख शान्ति समृद्धि भएका छन्।
धन्यवाद छ। र यस्तै भएको अर्को एकजनासँग कुराकानी गर्दैछु। हजुरको परिचय?
मेरो शुभ नाम सीता शाह पर्यो।
तपाईँले व्रत बस्नुभएको कति भयो?
व्रत बसेकोमा 24 वर्ष भयो।
24 वर्षदेखि निरन्तर व्रत बसिरहनु भएको छ। तपाईँ आफूले के प्राप्त हुँदो रहेछ छठको व्रत बस्दा भन्ने महसुस गर्नुभएको छ?
आफूले सोचे अनुसारको कामहरू धेरै राम्रो भइराखेको छ। भगवान् छठ माताले पुर्याइराख्नु भएको छ। हामीले भक्तिभावसँगले हामीले छठ पर्व गरिराखेका छौँ। अहिले हरेक कुरामा हाम्रा विश्वास नै सबभन्दा ठुलो कुरो हो। हामीले विश्वासको आश राख्यौँ भने हामीले धेरै काम पनि गर्न सक्छौँ। छठ माताले हामीलाई धेरै कुराहरू सिकाइराख्नु भएको छ। हामीले गर्नु नै पर्ने रहेछ। हामीले यो छठ पर्व भनेको हाम्रो लागि ठुलो महान चाड जस्तो लाग्छ हामीलाई अहिले पनि।
तपाईँले जे चिताउनु भएको थियो त्यो चिताएको कुरा पुग्यो, प्राप्त भयो भन्ने महसुस गर्नुभएको छ?
भए जति सबै महसुस भइसकेको छ।
जस्तै
हामीले जस्तै आफूले अब सन्तान भन्नु, परिवार भन्नु, सुख शान्ति भन्नु, हरेक कुरामा सुखी सुविधा सबैमा छ हामीसँग। अब हामीहरूले गर्नुपर्ने नै भक्ति भावसँग राम्रो काम गऱ्यौँ भने हामीलाई छठ माताले जसरी पनि पुर्याउनुहुन्छ।
ओके, अर्को एउटा इन्ट्रेस्टिङ, तपाईँहरू झन्डै झन्डै 30 घन्टाभन्दा बढी निर्जल व्रत बस्नुहुन्छ। सामान्य रूपमा दुई तिर्खा लागेको बेलामा एकछिन अलि ढिलो पानी खान पाइएन, पानी पिउन पाइएन भने कस्तो गाह्रो भएको जस्तो महसुस हुन्छ। तपाईँहरू 30 घन्टासम्म निर्जल व्रत कसरी बस्न सक्नुहुन्छ?
भगवान्को शक्ति हो, छठ माताले दिनुभएको, उहाँले नै दिनुभएको यो शक्ति हो। उहाँकै ध्यान गरेपछि हामीलाई भोक तिर्खा सबै मेटिन्छ, केही भोक भन्नेतिर लाग्दैन। हामीलाई ध्यानतिर मात्रै मन लागिराखेको हुन्छ। हामीलाई पूजा भक्तिको साथमा बस्यौँ भने हामीलाई भोक तिर्खा केही पनि लाग्दैन।
धन्यवाद।
अहिलेसम्म केही लागेको पनि छैन। अहिले पनि भक्तिमै छौँ हामी। हामी निडर भएर काम गरिराखेका हुन्छौँ।
दमकको रतुवा नदीको किनारमा छौँ र दमकको रतुवा नदीको किनारमा छठ पर्व मनाउने भक्तजन दर्शनार्थीहरूको उल्लेख्य उपस्थिति देखिएको छ। 500 भन्दा बढी घाट निर्माण भएका छन् यहाँ र हरेक वर्ष विभिन्न समूहले आफ्नो तरिकाको व्यवस्थापन गरेर यहाँ घाट बनाउने र यसको सञ्चालन गर्ने अनि यहाँ व्रतालुहरूलाई दिने गरेको व्यवस्था गरिएको छ। खास गरेर कलवार समाज, मैथिली समाज, छठ पूजा आयोजना समिति लगायतले समूहगत रूपमा छुट्टा छुट्टै यो छठ पर्व मनाउने स्थलको व्यवस्थापन गर्ने गरिएको छ र अझै पनि यो एकीकृत रूपमा एकै ठाउँमा 500 भन्दा बढी यो घाटहरू निर्माण गरेर एकीकृत रूपमा दमकमा छठ पर्व मनाउन सकिरहेको छैन। एउटा समुदायलाई सामुदायिक एकता, जातीय एकता, धार्मिक एकता समेतलाई जोड्नका लागि यो छठ पर्व महत्त्वपूर्ण मानिन्छ। तर दमकमा मुख्य रूपमा जुन समुदायले यो पर्वको नेतृत्व गर्छ त्यो समुदाय नै अझै एकीकृत छैन कि, एकता छैन कि भन्ने जस्तो भान चाहिँ यो रतुवा नदीको किनारमा समूह समूहगत रूपमा बनाएर गरिएका यो छठ पूजाले, यो खालको दृश्यले पनि यो खालको अनुभूति गराइरहेको छ। र पक्कै पनि आगामी वर्ष एकीकृत रूपमा दमकको रतुवा नदीको यो किनारमा छठ पर्व मनाउन सक्ने शक्ति यही छठी माताबाट प्राप्त हुन सकोस् भन्ने हामी कामना पनि गर्दछौँ। र यो सँगसँगै यस पटकको छठ पर्वका हाम्रा सम्पूर्ण समाचारहरू, सम्पूर्ण रिपोर्टहरू, सम्पूर्ण जानकारीहरू यहीँ सकिएका छन्। आगामी अर्को वर्ष हामी अझ बृहत रूपमा, अझ खोजमूलक रूपमा र अन्य जानकारीमूलक छठ सम्बन्धीका सामग्रीहरू लिएर आउने नै छौँ। तबसम्मका लागि उज्यालो खबर हेर्दै रहनुहोला। नमस्ते।
ORS, original rehydration salts.